आज म तपाईहरुलाई नि भिन्नता ल्याउने मण्डलीको बारेमा प्रचार गर्न गइरहेको छु। हामी भिन्नता ल्याउने व्यक्तिहरू नि यत्रो मध्येमा पनि हामी के छौँ भने कोही कोही चुनिन्दो व्यक्तिहरू मात्रैले भिन्नता ल्याइरहेको छ। तर परमेश्वरको चाहना चाहिँ नि एउटा सीमित व्यक्ति मात्रै नभएर नि डल्लै मण्डली चाहिँ यो समाजमा, यो संसारमा, यो देशमा डिफरेन्स, भिन्नता ल्याउने मण्डली परमेश्वरले चाहना गर्नुहुँदछ। म तपाईलाई यूहन्ना 6 अध्यायको 63 लिएर जान चाहन्छु, जो हाम्रो मण्डलीको चाहिँ नि थेम भर्स हो। यो मण्डली कहाँबाट सुरुवात भयो भनेर तपाई जान्न चाहनुहुन्छ भने यो यूहन्ना 6 अध्यायको 63 जान पर्ने हुँदछ। मैले तपाईलाई के भने, भिन्नता ल्याउने मण्डली, the difference making church. हामी परमेश्वरले यो संसारमा तपाई र मलाई भिन्नता ल्याउनका लागिलाई चुन्न भएको छ। आमेन। यूहन्ना 6 अध्यायको 63 हामी एक साथ पढ्नेछौँ। रेडी, 1 2 3 गो। जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हो। जब तपाईले नि यो गिटारलाई हेर्नुहुँदछ भने यो गिटार बनाउनेले एउटा उद्देश्य राखेर बनाएको छ। हेर्नुहोस् है, गिटार बनाउनेले उद्देश्य राखेर बनाएको छ। यो माइकलाई तपाईले हेर्नुहुँदछ भने यो माइकको उद्देश्य चाहिँ के हो? तपाईसम्म आवाज पुर्याउन। हेर्नुहोस् है, यो स्पिकरको के अरे उद्देश्य के हो भन्दाखेरि नि मेरो सानो आवाजलाई ठुलो बनाइदिने उद्देश्य हो। तपाईले चलाउँदै गरेको फोनको उद्देश्य चाहिँ नि एकअर्कासँग बातचित गर्नका लागि, कम्युनिकेसन गर्नका लागि तपाईको हातमा मोबाइल छ। अब म तपाईलाई बताउन चाहन्छु, वर्ड एन्ड लाइफ चर्च चाहिँ नि 2010मा परमेश्वरले जुन क्षण मलाई बताउनु भयो, यो वर्ड एन्ड लाइफ चर्चको बारेमा उद्देश्य प्रभुले दिँदै गर्दाखेरि नि परमेश्वरले यूहन्ना 6 को 63बाट दिनुभयो, जो चाहिँ बाइबलले के भन्दछ भने जीवन दिनुहुने को हुनुहुन्छ अरे? सबैले भन्नु त, चर्को स्वरले को हुनुहुन्छ अरे? आत्मा हुनुहुन्छ। अनि यहाँ बाइबलले के भन्छ? शरीरबाट केही फाइदा हुँदैन। शरीरलाई इन्कार गर भन्न चाहेको होइन यो पदले, तर यहाँ बाइबलले के भन्छ? जुन वचन भनेपछि परमेश्वरको वचन, सबैले मसँग भन्नु त आमेन। यहाँ के भन्दछ? जुन वचन मैले बोलेको छु, त्यो बाइबलले के भन्दछ? जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हो। 2010 को जनवरी महिनाको कुरा हो। म Heart of Jesus Bible School, जो मेरो मित्रको बाइबल स्कुल थियो, त्यो बाइबल स्कुलमा म वर्ड अफ गडको बारेमा पढाउँदै थिएँ। अनि मैले पढाउँदै गर्दाखेरि त्यो समयमा म यूहन्ना 6 को 63मा नि आइपुग्दै गर्दाखेरि प्रभुले मलाई नि यस्तो क्रिस्टल एउटा आवाज दिनुभयो विनय। त्यो समयमा म के थियो भने नि म चर्चमा चाहिँ एउटा युथ लिडरको रूपमा काम गर्दै थिएँ त्यो समयमा चाहिँ। अनि त्यो समयमा मैले बाइबल स्कुल पढाउँदै गर्दाखेरि प्रभुले मलाई के भन्नुभयो भने तेरो भविष्यमा स्थापना हुने चर्चको नाम चाहिँ वर्ड एन्ड लाइफ चर्च हुनेछ। अब त्यतिखेर हुँदाखेरि उपासना हुनु नि होइन, नेपाली संस्करणमा त होइन, के हुनु भने इमानुएल हुनु, नेपाली नेपाली सुनिन्दछ कि हुँदाखेरि नेपाली सुन्ने टाइपको चर्चको नाम प्रभुले मलाई दिनु नि होइन। तर त्यो समयमा प्रभुले मलाई वर्ड एन्ड लाइफ चर्च, अनि आज पनि हामीले जब वर्ड एन्ड लाइफ चर्च भन्दै गर्दा कतिबार त होम डिपोकोले नि बुझ्दैन रहेछ, सुन्नुहोस् है। तर हामीलाई परमेश्वरलाई थाहा थियो कि हामी कहाँ पुग्छौँ अनि हामी कुन माझमा सेवकाई गर्छौँ र हामी कहाँ पुग्नेछौँ भन्ने कुरो चाहिँ परमेश्वरलाई थाहा थियो। आमेन। अनि त्यो समयमा प्रभुले मलाई के भन्नुभयो भने विनय, जसरी गिटारको एउटा उद्देश्य छ, एउटा स्पिकरको उद्देश्य छ, एउटा माइक्रोफोनको उद्देश्य छ, यो पुलपिटको एउटा उद्देश्य छ, तपाईँले यो सबै कुरोको उद्देश्य छ। अनि प्रभुले मलाई के भन्नुभयो भने वर्ड एन्ड लाइफ चर्चको उद्देश्य चाहिँ वचन दिनु, सबैले मसँग भन्नु त आमेन, अनि जीवन दिनु। किनभने येशूले के भन्नुभयो, मैले बोलेको वचन चाहिँ के हो?
जीवन हो। आमेन। सबैले भन्नु न आमेन। तर म आज तपाईँलाई प्रचार गर्नका लागि भन्दा पनि अरू कुरामा जोड दिनका लागिलाई म यो समयलाई खर्च गर्छु। हाम्रो चर्चको नि प्राइमेरी, कसैले तपाईँलाई सोध्यो भने तिम्रो चर्चकोले चाहिँ के गर्छ भन्यो भने नि वचन दिने काम गर्छ अनि जीवन दिने काम गर्छ, यति मात्रै भन्यो भने भइहाल्छ। किनभने प्रभुले मलाई के भन्यो भने कनेक्टिङ, वचन दिएर ती मानिसहरूलाई परमेश्वरसँग जोड्ने काम। तपाईँले जे कुरा दिनुहोस् कि मानिस परमेश्वरसँग जोडिँदैन प्रिय। जब वचन दिन्छ नि मान्छे, मानिसहरू चाहिँ नि परमेश्वरसँग जोडिन सुरु हुँदछ। आमेन। कसैले सोध्यो भने वर्ड एन्ड लाइफ चर्चको नि मेन उद्देश्य के हो भन्यो भने हामी वचन दिएर परमेश्वरसँग मानिसलाई जोड्ने काम गर्छ। Connecting to God through word. परमेश्वरको वचनद्वारा हामी मानिसहरूलाई परमेश्वर कहाँ जोड्ने काम गर्दछौँ। आमेन। सबैले भन्नु न आमेन। तर यो 10 वर्ष भयो। कति वर्ष भयो अरे? 10 वर्ष भयो। आमामामामामा, 10 वर्ष। हेर्नुहोस् है, 2012 देखि हामीले सुरु गरेको मण्डली एउटा सानो अपार्टमेन्टमा आज आएर हामीले 10 वर्षको यो वर्ड एन्ड लाइफ चर्चको उमेर चाहिँ 10 वर्ष हुँदै गर्दाखेरि हामीले नि एउटा प्याटर्न बनायौँ। तर हामी धेरै पटक प्याटर्नमा जिउने मण्डली भन्दा पनि ज्यादा चाहिँ नि परमेश्वरले दिनुभएको उद्देश्य, परमेश्वरले दिनुभएको दर्शनमा चल्ने मण्डली हुन आवश्यक छ। किनभने हामीले प्याटर्न चाहिँ के छ, आइतबारको लागिलाई सुरुको प्रार्थना। प्याटर्न के छ? सुरुको प्रार्थना। पहिला दुईटा कोरस गाउँथ्यो, दुईटा भजन गाउँथ्यो, मैले घटाएर एउटा कोरस एउटा भजनमा ल्याएँ। अब प्याटर्न हेर्नुहोस् है, प्याटर्न बसेको छ। एउटा कोरस गायो, एउटा भजन गायो, भेटी उठायो, अनि प्रेजेन्ट वर्सिप गर्यो, पास्टर आउनुहुन्छ, वचन बोल्यो, अन्तिम प्रार्थना गर्यो, घर चल्यो। अनि मिनिस्ट्रीको पनि, ओभरअल मिनिस्ट्रीको पनि एउटा प्याटर्न छ है। हाम्रो मण्डली छ, अनि बाइबल स्कुल छ, रेडियो छ, टेलिभिजन छ, अनि हामी संसारभरि पुगेर काम गर्छ, एउटा प्याटर्न छ। तर परमेश्वरले नि मण्डलीलाई प्याटर्नदेखि माथि ल्याउन चाहनुहुन्छ, उद्देश्यको लागि प्रयोग गर्न चाहनुहुँदैछ। यदि हामीले नि उद्देश्यमा जिएन भने नि वर्ड एन्ड लाइफ चर्च किन थियो भने, ए पहिला अर्कोले पनि चर्च गरेको थियो, अनि पास्टर बिनालाई पनि के अरे परमेश्वरले भन्नुभयो अनि सुरु गर्यो। तर प्याटर्न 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 मात्रै भएर आउँदछ। तर प्याटर्नमा हामी जिउने होइन। यो हेर्नुहोस् है, यो चाहिँ प्याटर्नमा जो जिउँदछ, यो चाहिँ यहाँ चाहिँ अलरेडी बनाइसकेको छ, यसमा जे जे हाल्नुपर्ने सबै पहिले हालिसकेको छ, यसलाई थिच्नु पर्यो मान्छेले। तर म तपाईँलाई बताउनु, यो प्याटर्न भन्दा पनि ज्यादा चाहिँ हामी उद्देश्यमा जिउन आवश्यक। यदि उद्देश्यमा जिएन भने नि हामी प्रत्येक आइतबार आउँछौँ, ताली बजाउँछौँ, हामीले ल्याएको दशमांश भेटी दिँदछौँ, तर त्योभन्दा पनि ठुलो उद्देश्य परमेश्वरले यो मण्डलीको लागिलाई राख्न भएको छ। सबैले मसँग भन्नु आमेन। मण्डली चाहिँ नि ख्रीष्टको प्रकाशमा बढ्न आवश्यक छ। मण्डली चाहिँ ख्रीष्टले दिनुभएको उद्देश्यमा बढ्न आवश्यक छ। यदि उद्देश्यले नि ठेलेको मण्डली भएन भने चाहिँ नि प्रत्येक आइतबार आउनुहुन्छ, तपाईँ त्यहीँ नै बस्नुहुन्छ, तपाईँ पनि त्यहीँ बस्नु, तपाईँको सिटमा कोही बस्दैन, लु कोही बस्दैन। हेर्नुहोस् है, तर तपाईँ र म चाहिँ नि उद्देश्यले ठेलेको व्यक्ति हो भने, उद्देश्यले हामीलाई घचाडेको व्यक्ति हो भने नि हामीले प्रत्येक आइतबार हामी किन आउँदैछौँ हामी जान्दछौँ, हामी किन दिँदछौँ हामी जान्दछौँ, हामी प्रभुलाई किन माया गर्दछौँ त्यो हामी जान्दछौँ। तर धेरै पटक हामी प्याटर्नमा जिएको मान्छे कस्तो हुँदछ? बिहानै उठ्दछ, काममा जाँदछ, 4 बजी आउँदछ, भात खाँदछ, सुत्दछ, बिहानै काममा जान्छ, फेरि के अरे 4 बजी आउँछ, फेरि भात खान्छ, फेरि सुत्छ। त्यो चाहिँ प्याटर्न हो। तर तपाईँ र मलाई परमेश्वरले हरेक दिन एउटा उद्देश्यको लागिलाई दिनुभएको छ। यो दशौं वर्षमा हामी प्रवेश गर्दै गर्दा, चर्चको इनागुरेसनमा हामी नजिक हुँदै गर्दा, दशौं वर्षको वार्षिक हामी मनाउँदै गर्दाखेरि नि म तपाईँलाई बताउन चाहन्छु, हामी उद्देश्यले ठेलेको मण्डली हुन आवश्यक छ। हाम्रो मण्डलीको उद्देश्य नै के हो? मान्छेलाई वचन दिने अनि के दिने हो? जीवन दिने। तपाईँले जीवन दिनै पर्दैन, त्यो वचनसँगै नै जीवन आएको छ। जब तपाईँ नि एउटा एप्पल खानुहुन्छ नि, त्यहाँबाट पाउने पौष्टिक कुरो नि अलरेडी त्यहाँ छ, थप्नु पर्दैन। धेरैजनाले जीवन पाओस् भनेर नि ओ प्रार्थना गर्छ, प्रार्थनाबाट पनि जीवन बग्दछ। तर यीशुले स्पष्टसँगले के भन्नुभयो? मैले बोलेको वचनबाट चाहिँ के आउँछ तिमीहरूलाई? जीवन र आत्मा आउँदछ। आमेन। त्यही भएर नि उद्देश्यले ठेल्यो। त्यही भएर मण्डलीको पनि उद्देश्य, यीशुले यो मण्डली स्थापना गर्दै गर्नु हुँदाखेरि नि अर्को इन्स्टिट्युसन सुरु गर्नु भएको होइन, यीशुले अर्को संस्था सुरु गर्नु भएको होइन। त्यो फेल भयो, त्यो फेल भयो, त्यो संस्था फेल भयो, त्यो धर्म फेल भयो, त्यो धर्म फेल भयो, यो धर्म फेल भयो, यो कन्सेप्ट फेल भयो, यो फिलोसफी फेल भयो, यो मान्छेको योजना फेल भयो, अब चाहिँ म नि के गर्नु पर्यो? चर्च स्टार्ट गर्नु पर्यो ल। न न न, होइन। परमेश्वरले नि मण्डली स्थापना गर्दै गर्दाखेरि, यीशुले मण्डली स्थापना गर्दै गर्नुहुँदा यो चाहिँ नि मान्छेको आइडिया होइन प्रिय, यो मण्डली चाहिँ परमेश्वरको आइडिया हो। परमेश्वरले उद्देश्य सहित बनाउनु भएको छ। सबैले भनौँ न आमेन। त्यही भएर हामी 10औं वर्षमा प्रवेश गर्दै गर्दाखेरि नि हामीले यो कुरा जान्न पर्दछ कि मण्डली चाहिँ परमेश्वरको हो अनि परमेश्वरले उद्देश्य राखेर बनाउनु भएको छ। म त कति बार भन्ने गर्ने गर्दछु, तपाईँ कुन चाहिँ मण्डलीमा जानुहुन्छ? पास्टर विनयको मण्डलीमा नभन्नु, मेरो पास्टर विनय हो भन्नुहोस्, तर मण्डली मेरो होइन, मण्डली यीशुको हो। यीशुले यो मण्डलीको लागि रगत बगाउनु भयो। कसैले सोध्यो भने कुन चाहिँ मण्डलीमा जाँदै हुनुहुन्छ भने ख्रिस्टको मण्डलीमा, तर मेरो पास्टर विनय हो भन्नुहोस्, सजिलो उत्तर। तर यहाँ यीशुले नि मण्डली चाहिँ नि एउटा उद्देश्य राखेर नि स्थापना गर्नुभएको छ। त्यो उद्देश्य फेरि लरतरको छैन प्रिय। तपाईँलाई कोही कोही बेला लाग्दछ होला, ओ church is another idea, church is somebody's idea, church कुनै व्यक्तिको आइडिया हो। तर यीशुले मजाले भन्नुभयो चर्च चाहिँ कुनै मान्छेको आइडिया होइन। यदि आइडिया हुनुहुन्थ्यो भने नि आजभन्दा 2000 वर्ष अगाडि नै के हुन्थ्यो, त्यो चाहिँ नाश भएर जाँदथ्यो। चर्च चाहिँ मानिसको आइडिया होइन, यीशुको आइडिया हो। त्यही भएर नि मत्ती 16 अध्यायको 18 जाउँदा हामी के भन्दछ बाइबलले? म तिमीलाई भन्दछु, पत्रुससँग यीशु बातचित गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, पत्रुसले के भने, यीशु तपाईँ परमेश्वरको पुत्र हो। अनि यीशुले पत्रुसले के भन्नु, म तिमीलाई भन्दछु। हेर्नुहोस् है, यीशुले के भन्नुभयो कि तिमी पत्रुस हौ। त्यही भएर बोलाउँदाखेरि कसैलाई बोलाउनु छ भने नाम बनाएर बोलाउनु, रिठे, काले, भुन्टे, नेप्टे भनेर नबोलाउनु। यीशुले पनि नाम काटेर बोलाउनु भएको छ। के तिमी पत्रुस हौ? म मेरो मण्डली यस चट्टानमाथि के गर्नेछु? स्थापित गर्नेछु। सबैले मसँग भन्नु त आमेन। तर अब यहाँ हेर्नुहोस् है, यो मण्डलीलाई यीशुले स्थापना गर्दै गर्नुहुँदा यो मण्डली चाहिँ कति मजबुत रहेछ। यो बिल्डिङ मजबुत होइन होला, तर मण्डली जो परमेश्वरको पुत्रको आइडिया हो, यो मण्डली चाहिँ कति पावरफुल रहेछ भने नि, कति शक्तिशाली रहेछ भने नि, यहाँ बाइबलले के भन्दछ, यो चट्टानमाथि म मेरो मण्डलीलाई स्थापना गर्नेछु, तर नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। हालेलुया, आमेन। मण्डलीको उद्देश्य के हो थाहा छ? नरकको ढोकाहरू नि बन्द गर्नु हो। मण्डलीको उद्देश्य नि यो चारवटा वालले बेरेको घेरेको घरलाई मण्डली भनिँदैन। मण्डली तपाईँ हो, मण्डली तपाईँ हो, मण्डली तपाईँ हो, मण्डली तपाईँ हो। जतिजना हेर्दै हुनुहुन्छ मण्डली तपाईँ हो, म मण्डली। अनि यीशुले के भन्नुभयो, म मेरो मण्डली चाहिँ नि यस्तो तरिकाले डिजाइन गर्दैछु नि, यो मण्डलीको अगाडि चाहिँ नि बाइबलले के भनेको छ थाहा छ? एउटा फिस्टे स्वर्गीय दूत आयो भने भनेको छैन, डल्लै नरक भनेको छ। नरक आएर उभिँदाखेरि पनि नि तिमीहरूमाथि विजय हुने छैन। यदि मण्डली यो संसारमा अस्तित्व थिएन भने नि, यो मण्डली चाहिँ नि संसारमा स्थापित भएको थिएन भने नि मान्छे भोकै मर्थे, मान्छे नि ड्रग्सले मर्थे, मान्छे नि चिन्ता र फिक्रीले मर्थे। उनीहरू मण्डलीभित्र आएर एक ठाउँमा भेला भएर नि एउटा एक ठाउँमा भेला भएर उनीहरू प्रभुलाई आराधना गर्दै गर्दाखेरि नि आजको आराधना कति पावरफुल थियो, हो कि होइन भन्नुहोस् त? अनि म तपाईँलाई भनौँ, आराधकहरू नि, आज म के अरे शान्त भाइसँग बोल्छु एकैछिन, आराधकहरू नि जो पनि पीडामा भएर गएको छ नि, तिनीहरूले नि साँच्चै भित्र परमेश्वरको नि भित्रको कुरा बाहिर निकालेको छ है। तपाईँले हिलसङको नि त्यो डार्लिन भन्ने एउटा स्त्री वर्सिपर नि, उसको चाहिँ नि कति बार नि नानी मिसक्यारेज हुँदाखेरि नि उसले त्यो my Jesus my saviour त्यो गानाहरू उसले निर्माण गर्यो, उसलाई परमेश्वरले शब्द दिएको। अनि आराधकहरू नि जस्तै परिस्थितिमा पनि नि उनीहरू प्रभुसँग टाँसिएको छ भने चाहिँ नि त्यो परिस्थिति उनीहरूलाई ख्वाप्पै निल्नै सक्दैन, निल्नै सक्दैन। त्यही भएर नि तपाईँ कतिबार आराधना गर्नको लागि नि शैतानले डिस्ट्र्याक्ट गर्छ, किनभने थाहा छ आराधना गर्दा गर्दै नि उसले जति नै होल्ड गरेर राख्न सके तापनि तपाईँलाई होल्ड गर्न सक्दै सक्दैन, सक्दै सक्दैन। त्यही भएर आराधकहरूलाई नि परमेश्वरले नि प्रतिज्ञा गर्नुभएको छ, म मेरो सिंहासन चाहिँ तिमीहरूको माझमा खडा गर्नेछु। अब शैतानले के गर्छ? परमेश्वरको सिंहासन खडा नहोस् भनेर तपाईँ आराधना गर्दै गर्दै नि तपाईँलाई भुवा गरेको थाहा हुन्छ, किनभने यहाँ भाइब्रेसनमा मोबाइल बजिरहेको छ, तपाईँको दिमागमा भाइब्रेसन चलिरहेको छ, तपाईँको भरेको काम बहु तल भएको सन्डे स्कुलको नानीको। तपाईँलाई भनौँ हामी यो एक दुई दिनदेखि नि क्याब्रिना पनि स्याक स्याक, भाइ पनि स्याक स्याक, सबै स्याक स्याक। तर नि याद गर्नुहोस्, शैतानले हामीलाई के गर्दछ भने नि हामीलाई वरिपरिको कुरोहरूको घटना घट्दै गरेको कुरोले नि हामीलाई डिस्ट्र्याक्ट गर्नुहुन्छ। किनभने माइक टाटले के भन्नुहुँदछ, जसलाई शैतानले मार्न सक्दैन नि उसलाई जहिले पनि डिस्ट्र्याक्ट गर्छ, जहिले पनि डिस्ट्र्याक्ट गर्छ। बिरामद्वारा डिस्ट्र्याक्ट गर्दछ, रोगद्वारा डिस्ट्र्याक्ट, अभावद्वारा, घर परिवारको झै झगडाहरूद्वारा डिस्ट्र्याक्ट गर्दछ। तर याद गर्नुहोस्, यीशुले त्यो डिस्ट्र्याक्सनबाट पनि विजय दिइसक्नु भएको छ। आमेन। ठुलो ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न। परमेश्वरको ओरिजिनल प्लान के हो मण्डलीको लागिलाई? कि नरकको ढोका चाहिँ। सबैले मसँग भन्नु त आमेन। अर्को भाषाले भन्यो भने नि पिट्सबर्गमा वर्ड एन्ड लाइफ चर्च स्थापना भएको चाहिँ नि यहाँको क्राइम रेट घट्न पर्छ, यहाँको अपराधी क्रियाकलापहरू घट्न पर्दछ, अन्धकारको कामहरू घट्न पर्दछ, आमेन, डिभोर्सहरू घट्न पर्दछ, घर परिवारको झैझगडाहरू घट्न पर्दछ। किनभने यीशुले के भन्नुभयो? नरकको ढोकाहरू प्रबल हुन पाउने छैन, नरकको ढोका विजय हुन पाउने छैन। आमेन, हालेलुया। हामीलाई परमेश्वरले यो पिट्सबर्गमा खडा गर्नुभएको नि सानो योजनाको लागि छैन प्रिय। परमेश्वरले तपाईँ मण्डली, हामी युनाइटेड एउटा मण्डली हो, तर व्यक्ति व्यक्ति पनि तपाईँ मण्डली हुनुहुन्छ। अब यो मण्डलीलाई परमेश्वरले यो पिट्सबर्गमा तपाईँलाई अर्कोले देख्दै गर्दा साधारण देख्ला, तर परमेश्वरको नजरबाट हेर्नुहोस् त, तपाईँलाई यस्तो पावरफुल बनाउनु भएको छ नि प्रभुले कि नरकको ढोका, नरकको योजना, शैतानको योजना प्रबल हुन पाउने छैन, विजय हुन पाउने छैन। परमेश्वरले तपाईँलाई दह्रो बनाउनु भएको छ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। उद्देश्यले ठेलेको मण्डली हुनपर्छ। तपाईँ यो चर्चमा आउँदै गर्नु हुँदाखेरि नि हाजिरी दिनुको लागि मात्रै नआउनुहोस्। यो चर्चमा आउँदै गर्नु हुँदाखेरि नि तपाईँले आफ्नो अनुहार देखाउनको लागि मात्रै नआउनुहोस्। यो चर्चमा आउँदै गर्दाखेरि नि तपाईँले यो नसोच्नुहोस् कि म आउँछु, ताली बजाउँदछु, अनि त्यहाँदेखि मलाई साह्रो गाह्रो पर्दाखेरि मण्डलीले फ्युनरल सङ्गति दिँदछ, डेडिकेसनको सङ्गति दिँदछ, पहिला पहिला त पुरै थियो, अब त चर्च हुन पर्दछ, पास्टर हुन पर्दछ। तर याद गर्नुहोस्, यो त साइड सानो कुरा हो प्रिय। तर तपाईँ यहाँ आउँदै गर्दा यो सोच्नुहोस् कि परमेश्वरले मलाई यो मण्डलीमा खडा गर्नुभएको छ ताकि शैतानको योजनाहरू चाहिँ नि के हुन सकोस्, स्टप हुन सकोस्। आमेन, स्टप हुन सकोस्। हामी यो विश्वास हुन्छ क्याब्रिनालाई जहिले बिहानै प्रार्थना गर्दै गर्दाखेरि नि, त्यो स्कुलमा जाँदै गर्दाखेरि नि शैतानको योजनाहरू नि ऊ त्यहाँभित्र पस्दै गर्दाखेरि नि शैतानको योजनाहरू क्यान्सल हुनेछ। तपाईँहरूको नानीहरूको लागि स्कुलमा जाँदा त्यहाँ त नि साधारण व्यक्ति गएको होइन त, त्यहाँ त ख्रिस्टको मण्डली पो गएको त। आमेन, ख्रिस्टको मण्डली गएको। तपाईँ काममा जाँदै गर्दाखेरि नि म एमाजोनको वर्कर होइन, तपाईँ ख्रिस्टको मण्डली त्यहाँ जाँदै हुनुहुन्छ। आमेन, ख्रिस्टको मण्डली जाँदै हुनुहुन्छ। तपाईँ कहीँ पनि काम गरेको गएको बेला यसले त मलाई पैसा दिँदैन, ना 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 होइन, पैसा त दिँदैछ, 2 in 1, दुईटा दुईटै लड्डु प्रभुले तपाईँलाई दिँदै हुनुहुन्छ। तर त्यहाँ तपाईँ को जाँदै हुनुहुन्छ? मण्डली जाँदै हुनुहुन्छ। आमेन, सबैले भन्नु न आमेन। यतिसम्म कि पवित्र आत्मा पनि प्रभुले नै उद्देश्यको साथ दिनुभयो, उद्देश्यको साथ दिनुभयो। यी दिनहरूमा हामी के देख्दछौँ? मान्छेहरू पवित्र आत्माले भरिन्छन्, अन्य भाषामा बोल्दछन्, एउटा कोठामा अन्य भाषामा प्रार्थना गर्छन् घन्टौँ घन्टौँसम्म। Praise the Lord, good. त्यो प्रभुले तपाईँको उन्नतिको लागि दिनुभएको।
तर त्योभन्दा पनि माथि माथिल्लो योजना छ प्रभुले पवित्र आत्मा दिनुभएको। आउनुहोस् त, प्रेरित 1:8 के भन्दछ यहाँ? तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरू के पाउनेछौ? अनि हाम्रो विश्वासीहरू नि पार्ट ए मात्रै पढ्छ, क खण्ड मात्रै पढ्छ। क भन्ने बित्तिकै शक्ति पाउनेछ, प्रेज the Lord, hallelujah भन्छ, तर ख खण्ड पढेकै छैन। प्रभुले पवित्र आत्मा किन दिनुभएको? शक्ति किन दिनुभएको? तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरू के पाउनेछौ? शक्ति पाउनेछौ। र भनेको छ, फेरि फुल स्टप लागेर 1 किलोमिटर पर गएर नि सुरु गरेको छैन। र भइसकेपछि अर्को कुरा सुरु भयो। यहाँ बाइबलले के भन्दछ? तिमीहरू कहाँ अरे? सबैले भन्दा कहाँ अरे? सबैले भन्दा कहाँ अरे? यरुसलेम। सबैले भन्दा कहाँ अरे? यरुसलेम, यहुदियामा, सामरियामा, पृथ्वीको अन्त छेउसम्म मेरो के हुनेछ? सबैले भन्दा के हुनेछ? जो विटनेस भनेको छ नि, जो साक्षी भनेको छ नि, ग्रिकमा नि शहीद र साक्षी शब्द नि एउटै हो। The word witness जो इङ्ग्लिसमा छ, ग्रिकमा नि मार्टियर र इङ्ग्लिसमा विटनेस भन्ने शब्द चाहिँ नि एउटै हो। भनेपछि नि जो व्यक्तिले नि पवित्र आत्माको बप्तिस्माको चाहना गर्छ, पवित्र आत्माको भरपुरीको चाहना गर्दछ भने नि परमेश्वरले के भन्नुभयो? तिमीहरूले माग्यो मैले दिएँ, गुड, प्रेज the Lord. तर प्रभुले के भन्नुभयो यहाँ? मैले यो तिमीहरूको मनोरञ्जनको लागि दिएको छुइनँ, अरूले आत्मिकी देखाउनको लागि दिएको छुइनँ, तिमी कति अन्य भाषामा बोल्दैछौ भन्ने कुरा देखाउनको लागि मैले दिएको होइन, भ्रम नपर। प्रभुले के भन्नुभयो? मैले अर्को योजनाको लागि दिएको छु। त्यो योजना चाहिँ के हो? तिमीहरू साक्षी हुन सक। साक्षी हुनको लागि नि बाइबलले के भन्दछ? यरुसलेममा, यहुदियामा, सामरियामा र संसारको अन्त। अहिले त विश्वासीहरूलाई माटिया सहितको कुरै छोडिदिउँ, झुक्केर कसैले बर्थडे ग्रुप च्याटमा विस गरेन भने पनि हो पुतोस रोटी फुलेर बसिरहेको हुन्छ, थाहै हुँदैन। अब यिनीहरूलाई शहीदको कुरा गर्यो भने त नि आमामा ख्रिस्टको लागि मारिनुपर्छ, ख्रिस्टको लागि त नि सङ्कटमा पुग्नुपर्छ, दुःख भोग्नुपर्छ भन्ने त अबै हुँदैन। त्यो अरूको लागिलाई त्यो त्यो त्यो। तर उनीहरूले चाहिँ के चाहिँ चाहन्छ फेरि अन्य भाषामा बोल्नु मन पराउँछ है। फेरि उनीहरू पवित्र आत्माले भरिएको मन पराउँदछ। तर यीशुले के भन्नुभयो? तिमीले पवित्र आत्मा आएपछि तिमीले शक्ति पाउनेछौ। सबैले भन्छ शक्ति पाउनेछौ। तर प्रभुले के भन्नुभयो यहाँ? तिमीहरू साक्षी हुनेछौ, तिमीहरू मेरो लागि शहीद हुनको लागि पनि रेडी हुनेछौ। भनेपछि नि मान्छेलाई परमेश्वरले पवित्र आत्मा चाहिँ उद्देश्यको रूपमा दिनुभएको छ। क खण्ड पढाउँदा सबै मजा लाग्छ, ए पार्ट पढ्दाखेरि नि सबै praise the Lord, hallelujah, yes yes yes. जहिले मान्छेले यो पदलाई दाबी गर्छ। त दाबी चाहिँ किन गरेको? कोठामा बरबराउनुको लागिलाई। म पनि प्रार्थना गर्छु, तपाईँहरू पनि गर्नुहुँदछ। तर ती यरुसलेम छिमेकी, यहाँ बाइबलले के भन्छ? पहिला यरुसलेममा के छिमेकीकोमा जानु? कोही बेला आफ्नै बुढाको अगाडि ख्रिस्टको साक्षी हुन सक्दैन, बुढीको अगाडि ख्रिस्टको साक्षी हुन सक्दैन। यस्तो हेर्दा बुढाले कि ख्रिस्टको साक्षी होइन शैतानको साक्षी हुँदैछ है। तिमीलाई बिहा गर्दाखेरि पनि त्यस्तै देखेको मैले, अहिले पनि बानी बेहोरा बदलेको भए पो। तर यहाँ येशूले के भन्नुभयो? यरुसलेम भनेको छ नि आफ्नो ठाउँमा, आफ्नो जग्गामा साक्षी हुन आवश्यक छ। अनि म तपाईँलाई भनौँ, हाम्रो मण्डलीलाई पनि परमेश्वरले यो पिट्सबर्गमा त्यतिकै स्थापना गर्नु भएको होइन। होइन प्रिय, तपाईँ अर्को स्टेटबाट सर्नु भएको छ, परमेश्वरले तपाईँलाई त्यतिकै यहाँ ल्याउनु भएको होइन। अरू केही सुविधा होला, तर त्योभन्दा पनि ठुलो योजनाको लागि प्रभुले तपाईँलाई यो जग्गामा ल्याउनु भएको छ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। सबैले भन्नु हालेलुया। त्यही भएर मेरो आज तपाईँलाई के उत्साह छ भने नि, हामी भिन्नता ल्याउने मण्डली हुन आवश्यक छ। हाम्रो उपस्थितिको कारणले गर्दाखेरि यहाँको राजनीतिक बदलिन आवश्यक छ, यहाँको बिजनेस बदलिन आवश्यक छ, यहाँको एडुकेसन बदलिन आवश्यक छ।
यहाँको परिवारहरू बदलिन आवश्यक छ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। त्यही भएर मेरो प्रार्थना चाहिँ के हो भने नि, हामी 10औं वर्षमा प्रवेश गर्दै गर्दा हामी पुरानो नियमको इजरायलीको 12 कुल जस्तो नहौँ। हेर्नुहोस् है, पुरानो नियममा 12 कुलहरू टक्कै कनान देश पसिसकेको बादमा नि उनीहरू त्यो आशिषमा यति लिप्त भए, they were so into that blessings, उनीहरू यति लिप्त भए, यति गहिरिएर त्यो आशिषको उपभोग गरे नि। त प्रभुले के भन्नुभयो? तिमीहरूलाई मैले कनान देश पुऱ्याएको छैन नि, खाना लाउन पिउन परिवारको लागि मात्रै होइन, मेरो नामको प्रतिनिधित्व गर्नका लागि मैले तिमीहरूलाई बोलाएको। तर विडम्बनाको कुरो, 12 कुल नि कनान देशमा पस्ने बित्तिकै नि उनीहरूले कुनै उपलब्धि गर्न पाएन। अनि मेरो तपाईँहरूलाई के उत्साह छ भने नि, सुन्नुहोस् है, के उत्साह छ भने नि, हाम्रो मण्डली पनि इजरायलीको 12 कुल जस्तो नहो। 10 वर्षमा प्रवेश गऱ्यौँ, आमामामामामा 3 चोटिमा नभएको, 6 चोटिमा नभएको, 9 चोटिमा नभएको, 10 चोटिमा त आफ्नै बिल्डिङ भयो। हुप्प भएर त्यो आशिषमा नबसे पनि हुन्छ हामी। अझै म कोही कोही बेला त बाहिर गएर यस्तो हेर्छु, जिम्मेवारी धेरै ठुलो छ। आमेन। यो पिट्सबर्गमा भिन्नता ल्याउने मण्डली हो भने हामी 12 कुल जस्तो होइन, 12 कुल जस्तो होइन। हामी यतिमा मात्र सन्तुष्ट नहो। हाम्रो आफन्तले प्रभुलाई पाउन आवश्यक छ, हाम्रो छरछिमेकीले पाउन आवश्यक छ, हाम्रो साथीभाइहरूले पाउन आवश्यक छ। तपाईँ भन्दै हुनुहुन्छ होला, मैले सुनाएँ त, मैले गरेँ त, मैले त प्रचार गरेँ त, मैले त मेहनत गरेँ त, मैले त परिश्रम गरेँ त। तर परमेश्वरले के भन्नुभयो भने विश्वासलाई कायम राख, विश्वासलाई कायम राख। आमेन। हामी अगाडि बढ्न आवश्यक छ। हामी त्यो कुरोलाई नै हो, त्यो कुरो, त्यो आशिष, हामी यो आशिषमा प्रवेश गर्दै गर्दा यो आशिषमा नै लुप्त भएर, मलाई पनि सबैलाई एडभर्टाइज गर्नु मन छ। मलाई पनि फेसबुकमा नि लाइभ गरेर यो हाम्रो चर्च हो भन्नु मन लाग्छ। मलाई पनि मन लाग्छ नि, सबैलाई देखाउनु मन लाग्छ मलाई, अर्कोलाई देखाउँदा मलाई पनि मजा लाग्छ। तर म यो आशिषमा नि चुलुप्प डुबेर नि आनन्दले बस्नु छैन। हाम्रो मण्डली कस्तो हुन आवश्यक छ थाहा छ? 12 कुल जस्तो होइन, यीशुको 12 जना चेला जस्तो। आमेन। कस्तो अरे? सबैले भन्दा कस्तो अरे? उनीहरू त नि अनपढ, नपढेको, गरिब पृष्ठभूमिबाट आएको, कोही धनी पृष्ठभूमिबाट आएको, कोही रिजेक्टेड। बाइबलले के भन्छ? विद्रोह दलको भनेको छ। विद्रोह दलको व्यक्ति पनि यीशुको चेला भएर नि, परिवर्तन भएर नि ख्रीष्टको चेला भएको छ। अन्त तपाईँले बाइबलमा उग्रपन्थी दलको भनेको छ, तर बाइबलले के भनेको छ भने नि, यो 12 जना चाहिँ नि, एकजना त मर्यो, अर्को फेरि सो आयो, तर 12 जनाले नि संसारको इतिहासलाई उलुट पुलुट गरिदियो। हाम्रो मण्डली नि, ए यीशुसँग जम्का भेट भइहाल्यो, यीशुसँग भात खाइहाल्यो, पुनरुत्थान पनि देख्यो, पवित्र आत्मा पनि पायो, आ के बस्नु हामी भनेर उनीहरू नि सन्तुष्ट भएर बसेन। तर उनीहरूले के गर्यो? संसारभरि गएर ख्रीष्टको सुसमाचार सुनाए। आमेन। मण्डली सुन्नुहोस्, मेरो हृदयको धड्कन के हाम्रो मण्डलीलाई परमेश्वरले आफ्नो भवन दिनुभएको छ, तर यसमा लुटुपुटु भएर बस्ने कामै छैन। तर मेरो हृदयको कुरा सुन्न चाहने, त्योभन्दा पनि ठुलो जिम्मेवारी त्यहाँ पसिसकेपछि छ। आमेन। प्रभुले नै त्यो कनान देशमा पुगेर लुटुपुटु भएर बस्नको लागि होइन, त्यो कनान देशमा पुगिसकेपछि नि संसारलाई ख्रीष्टको सुसमाचार सुनाउने जिम्मा परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन, हालेलुया। सबैले भन्नु हालेलुया। त्यही भएर मलाई यीशुको चरित्र साह्रो मनपर्छ। यीशुले नि तपाईँले जब लुका 4 अध्यायमा पढ्नुभयो भने नि बाइबलले के भन्दछ भने 31 पददेखि 37 पदसम्म यीशुले नि एउटा सभाघरमा त्यहाँ भूतात्मा लागेको मान्छेलाई निको पार्न भयो। जब तपाईँले लुका 4 अध्यायको 38 देखि 39 सम्म पढ्नुहुँदछ भने नि के अरे पत्रुसको सासु आमालाई निको पार्न भयो। अनि जब तपाईँले लुका 4 अध्यायको 40 देखि 41 सम्म पढ्नु हुँदाखेरि नि यीशुले नि त्यहाँ के अरे अधिकांश मान्छेलाई निको पार्नु भयो र भूतात्मा लागेको व्यक्तिहरूलाई के गर्नुभयो? निको पार्नुभयो, छुटकारा दिनुभयो।
डेलिभरेन्स गर्नुभयो। तर बिगेस्ट डिस्ट्र्याक्सन नि यो सफलताको शिखरमा पुगिसकेको बादमा मान्छेको बिचमा नि पपुलारिटी कमाएको येशूले नि त्यो सफलता चाहिँ नि यत्रो मासमा पुग्दाखेरि नि यहाँ तपाईँले बाइबलमा के पाउनु हुँदछ? लुका 4 अध्यायको 42 के भन्दछ? बिहान उज्यालो भएपछि उहाँ निस्केर एकान्त ठाउँमा जानुभयो। भिडहरू उहाँलाई खोज्दै उहाँ कहाँ आइपुगे र हामीलाई छोडेर नजानुहोस् भनी उहाँलाई रोक्ने प्रयत्न गरे। हेर्नुहोस् है, यीशु नि निको पार्नुभयो, पत्रुसको सासुआमा निको भयो, गाउँै डल्लैले यीशुलाई चिन्ने भयो। अब यो यत्रो पपुलारिटी कमाएको यीशुलाई नि, यत्रो प्रचलित प्रख्यात भएको यीशुलाई नि मान्छेले के भन्दैछ? बस्नुहोस् न एक दिन, बस्नुहोस् न दुई दिन। तर यीशुले के भन्नुभयो? त्यो टेम्पटेसनमा, त्यो जाँचमा उहाँ पर्नु भएन, त्यो डिस्ट्र्याक्सनमा उहाँ पर्न भएन। अनि यहाँ बाइबलले के भन्दछ? यदि तपाईँले म हुनु भने त्यो समयमा अब गाउँै उल्टेर आएपछि त सेल्फी खिच्थे होलान्, टिकटक बनाउँथे होलान्, फेसबुकमा पोस्ट लगाउँथे होलान्, मजा लाग्छ नि होइन? अब तर याद गर्नुहोस्, अटोग्राफको बेलामा म एउटा चर्चमा गएको एकजना पास्टरको सिग्नेचर अझै मेरो बाइबलमा छ, इङ्ग्लिस बाइबलमा अझै पनि छ। कतिजना आउँछन् मलाई, पास्टर बाबु तपाईँको अटोग्राफ गरिदिनु, मेरो सिग्नेचर गरिदिएको छु कतिजनाको बाइबलमा, मजा लाग्छ नि। अनि यीशुलाई पनि त्यस्तै भएको छ, गाउँले चिन्ने भएको छ, सबै मान्छे चङ्गाइ भयो, सबै मान्छे भूतातबाट निको भयो, दुई दिन बसिदिनुहोस् न भन्दा नि यीशु नि हो त हो, गुड भन्नु भएन। 43 पदमा के भनेको छ? तर उहाँले तिनीहरूलाई भन्नुभयो, मैले परमेश्वरको राज्यको सुसमाचार अरू सहरहरूमा पनि सुनाउन पर्छ। आमेन। अनि किनकि म यसैको निम्ति पठाएको हुँ। सबैले मसँग भन्नु आमेन। मेरो तपाईँलाई उत्साह चाहिँ के छ भने हामी पनि यीशु जस्तो हुन आवश्यक छ। हामी प्रसिद्ध कमाउला, हामी आशिषमा प्रवेश गरौँला, तर यो चर्चमा पस्दै गर्दाखेरि नि हामीले यो कुरा नभुलौँ, यीशुले भनेको जस्तै नै हामीले हाम्रो बिल्डिङ पायौँ, हाम्रो आशिष पायौँ, हाम्रो आफ्नो जग्गा छ, हाम्रो आफ्नो जमिन छ, आफ्नो चर्च भवन छ, तर यीशुले जस्तै नै मेरो परमेश्वरको राज्यको सुसमाचार सुनाउन अझै पनि बाँकी छ। आमेन। सबैले भन्नु न आमेन। यसै कारणले यो मेरो तपाईँलाई उत्साह हो। हामी यही आशिषमा मात्रै नि अड्केर नबस्छौँ, अड्केर नबस्छौँ। हामीले तपाईँहरू कतिजनाले सुनिसक्नुभयो है, हाम्रो चर्च हुने बित्तिकै धेरैजना मान्छेले राम्रो कुरा पनि भने, नराम्रो कुरा पनि भने, त्यो आफ्नो ठाउँमा छ, तर धेरै राम्रै कुरा सुनेका छौँ हामीले। हामीलाई पनि गजक्क भएर बस्नु मन लाग्छ यतिखेर। तर यीशुले भनेको जस्तै नै हामी गजक्क भएर त्यो एकै ठाउँमा बस्ने होइन, तर हामी सुसमाचारको लागि नै जान आवश्यक छ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। यदि होइन भने नि हामी पहिलो शताब्दीको पहिलो मण्डलीबाट, यरुसलेमको पहिलो चर्चबाट पाठ सिक्नुपर्छ हामीले। आउनुहोस् त हामी प्रेरित 8 अध्यायमा जाउँ त। प्रेरित 8 अध्यायको 1 र 2 पद यहाँ बाइबलले भन्दछ, तिनका हत्यामा साउल पनि सहमत थिए। त्यसै दिन यरुसलेममा भएका मण्डलीहरूको विरुद्धमा ठुलो सतावट सुरु भयो। प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया सामरियाका इलाकाहरूतिर छरपष्ट भए। हेर्नुहोस् है, 2 पदले के भन्दछ, भक्तजनहरूले स्तेफनलाई लगेर गाडे र तिनको निम्ति ठुलो विलाप गरे। यता हेर्नुहोस् सबैले, यदि यो पदलाई तपाईँले राम्ररी बुझ्ने हो भने तपाईँले के थाहा पाउनु पर्दछ भने प्रेरित 2 अध्यायबाट मण्डलीको स्थापना भयो। मण्डली यति बढेर गयो, यति बढेर गयो। पहिला 120 जना थियो, एकैचोटि 3000 भयो, एकैचोटि 5000 भयो, अनि मण्डली चाहिँ एकैचोटि कत्रो भयो, मेगा भयो। तर नि यो मेगा चर्च भएको मण्डली चाहिँ के भयो भने गजक्क भएर नि फल्नाको घरमा जान्छ, रोटी खाँदै, सङ्गति गर्दै, अन्य भाषामा प्रार्थना गर्दै, उत्साह गर्दै, त्यही घरको बिचमा मात्रै बस्यो। तर परमेश्वरको योजना नै यो व्यक्तिहरूले उद्धार पाएर पवित्र आत्माले भरिसकेको बादमा नि उनीहरू घर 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 गएर सङ्गति गर्न पर्थ्यो। तर उनीहरूले सङ्गति चाहिँलाई नि यति तन्काए, यति तन्काए, उनीहरू गजक्क भएर बसे। अनि बाइबलले के भन्दछ, यी व्यक्तिहरूको विरुद्धमा के भयो? सतावट सुरु भयो। अनि म यो भन्दाखेरि नि गल्ती हुँदैन जस्तो लाग्छ मलाई। आज ख्रिस्टको मण्डलीमा पनि सतावट नि हुन आवश्यक छ, किनभने हामी मण्डली नि क्यामेराको अगाडि प्रचार गर्ने मात्रै भएको छौँ अहिले। हामी मण्डली नि अर्कालाई कल गरेर उत्साह गर्ने मात्रै मण्डली भएको छौँ। हामी सुसमाचारको लागिलाई नि एकदम कमिटेड छैनौँ अहिले। यी व्यक्तिहरू पनि नि खाँदै सेवा गर्दै पल्लो घरमा गयो, भोलि पर्सि पल्लो घरमा गयो, अर्को घरमा गयो, अर्को घरमा गयो, अर्को घरमा रोटेसन चलिरहेको छ। तर बाइबलले के भन्दछ, यो मण्डलीको विरुद्धमा सतावट सुरु भयो। जब सतावट सुरु भयो नि, यो प्रेरित 8:4 के भन्दछ भने नि, तब ती छरपष्ट भएकाहरू चारैपट्टि गएर वचन प्रचार गरे। आमेन। सतावटमा किन परे भन्दै गर्दाखेरि नि परमेश्वरको अल्टिमेट योजना त नि यी व्यक्तिहरू नि एकै ठाउँ बसेर खानु मात्रै थिएन नि त, यिनीहरू त सारा संसारमा गएर प्रचार गर्नु पर्थ्यो नि त। तर सतावटको माझमा पनि यो मण्डली चाहिँ के भयो? सरपष्ट भए। यिनीहरू they were scattered, but Bible says they start preaching. उनीहरूले प्रचार गर्न लागे। यी दिनहरूमा म पनि कतिबार मान्छेहरूसँग भेट हुँदछु, भेट हुँदै गर्दाखेरि नि उनीहरूले नि परमेश्वरको वचनको कुरा गर्नुभन्दा, सुसमाचारको कुरा गर्नु भन्दाखेरि पनि भुटानको दन्ते कथाहरू ल्याउन सुरु गर्छ। पहिला पहिलाको कुराहरू ल्याउनुहोस्, तर एन्डमा गएर चाहिँ परमेश्वरको वचन कतै न कतै कतै न कतैबाट छिराएरै छाड्नुपर्छ। अनि यहाँ बाइबलले के भन्दछ, छरपष्ट भएका व्यक्तिहरू चाहिँ, किनभने जब तपाईँले बाइबलमा पढ्नुहुँदछ भने मत्ती 28:19 र 20 पदले के भन्दछ, यसकारण जाओ, आइतबार आउनुहोस्, सेवकाईमा आउनुहोस्, काममा जाने जानुहोस्, आफ्नो परिवारलाई समय दिने दिनुहोस्, तर यस्तो समयहरू पनि छुटाउनुहोस् कि सुसमाचारको लागिलाई तपाईँको घर खोलिन पर्छ, तपाईँको मुख खोलिन पर्दछ। किनभने यो परमेश्वरको अल्टिमेट गोल हो। परमेश्वरले तपाईँलाई मात्रै स्वर्गीय गएको देख्न चाहनुहुन्न, तपाईँको आफ्नो आफन्तलाई, तपाईँको छरछिमेकीलाई, तपाईँको आफन्तलाई स्वर्गीय गएको परमेश्वर चाहनुहुँदछ। आमेन। यहाँ बाइबलले के भन्दछ 19 पदले, यसकारण जाऊ। अनि मण्डली नि कहिले परिपक्व हुन्छ थाहा छ? मण्डली जब जाने मण्डली हुन्छ। मण्डली परिपक्व नि त्यही मण्डली मात्रै हुन्छ। मलाई मजा लाग्छ है आइतबार ट्याममा भरिँदाखेरि, ट्याममा भरिँदा मजा लाग्छ। तर मलाई यो पनि मजा लाग्छ त्योभन्दा ज्यादा, सोमबारदेखि आइतबार शनिबारसम्म त नि त्यहाँ गएर सुसमाचार सुनाए अरे हौ, त्यहाँ गएर नि प्रार्थना गरिदियो अरे हौ, त्यहाँ गएर नि भिजिटिङ गर्यो अरे हौ भनेको कुरा सुन्न मजा लाग्छ। किन परमेश्वरको गोल पनि थियो, परमेश्वरको योजना पनि थियो। तपाईँलाई त्यतिकै चुन्नु भएको छैन प्रभुले, परमेश्वरले एउटा योजना राखेर चुन्नु भएको छ। आमेन। सबैले भन्नु न आमेन। यहाँ बाइबलले के भन्दैको छ, यसकारण जाऊ सबै देशका जातिहरूलाई चेला बनाऊ। अनि यो बाइबल स्कुल नि मलाई लाग्छ हामीले बाइबल स्कुल गर्दा महँगो, तर पनि हामी किन गर्छौँ भने नि, किन परमेश्वरको योजना हो, परमेश्वरको आज्ञा हो। जाऊ गएर चेला बनाऊ। प्रचारले के गर्छ थाहा छ? विश्वासी बनाउँछ। तर बाइबल स्कुलले के गर्छ थाहा छ? चेला निर्माण गर्छ। अनि यहाँ बाइबलले के भन्दछ, जाऊ, यसकारण जाऊ सबै देशका जातिहरूलाई के बनाऊ? चेला बनाऊ। पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। 20ले भन्दछ, मैले तिनीहरूलाई आज्ञा गरेका सबै कुराहरू पालन गर्नलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। तर विश्वासीहरू उहीँ परतिर जाँदैन, यी घरमा मागेको मागै गर्छ परमेश्वरको उपस्थिति। तर प्रभुले के भन्दै हुनुहुन्छ, तेरो युगको अन्तसम्म पनि म तैँसँग हुनेछु। घरमा बसेर मागे खोइ। तर यहाँ प्रभुले के भन्छ, जाने मण्डलीलाई मेरो उपस्थिति जानेछ।
आमेन। मेरो उपस्थिति जानेछ। जब नि मण्डलीले सुसमाचार सुनाउन थाल्छ नि, जब मण्डलीले नि ख्रीष्टको सुसमाचारलाई मुखबाट खोल्न थाल्छ नि, सहरमा के हुने रहेछ? प्रेरित 8:8 पढौँ त के भन्छ? अघिल्लो स्लाइड। यसरी यसरी त्यस सहरमा ज्यादै आनन्द भयो। आमेन। पिट्सबर्ग नि party, clubs, dance bar, picnic, game, कन्सर्टले आनन्दित हुँदैन, ख्रीष्टको सुसमाचारले हुँदछ। आमेन। जब हामी सुसमाचारको कुरोलाई लिएर जान्छौँ नि, तब एउटा घर भनेको छैन बाइबलले, सहर नै। सबैले भन्छ सहर भन्नुहोस् न। तर यी दिनहरूमा हामी के गर्छौँ भने नि, घरेलु सङ्गति, सेल सङ्गति, ग्रुप ग्रुप सङ्गति परमेश्वरको योजना हो बढ्नका लागि हो। तर नि हामी यति धेरै नै यो घरेलु सङ्गति परमेश्वरको योजना हो है घरेलु सङ्गति, तर हामी के भएको छौँ भने नि, घरेलु सङ्गतिमा या सेल ग्रुपमा या कुनै पनि सङ्गतिमा अप्पै अस्तिकोमा भन्दा त यसपालि मिठो भए खानेकुरो, त्यो पल्लोकोमा भन्दा त यो बेटर बनायो नि आज सुँगुरको मासु, त्यो पल्लोकोमा भन्दा त आज धेरै भेराइटी रहेछ नि यहाँ। यसैमा हामी गोलमोल भएर बसिरहेको छौँ, गोलमोल भएर बसिरहेको छौँ। अनि जब पनि तपाईँ नि मण्डली चाहिँ नि ख्रीष्टको सुसमाचारको लागि नि कमिटेड नभएर नि एकै ठाउँ मात्रै भेला भएर भेला भएर खाने काम, पार्टी गर्ने काम, केक काट्ने काम, बार्बिक्यू गर्ने काम मात्रै गरिरहेको छ नि, परमेश्वरको योजना होइन प्रिय, होइन यो। त्यो भेला हुँदै गर्दाखेरि नि हाम्रो दिमागमा, हाम्रो योजनामा, हाम्रो क्यालेन्डरमा परमेश्वरको राज्यको सुसमाचार सुनाउने योजना पनि हुन आवश्यक छ। काममा जाँदै गर्दा त्यो योजना हुन आवश्यक छ। आमेन। सबैले भन्नु न आमेन। यदि एकै ठाउँ भेला हुने भने नि प्रभुले नि बाबेलको धरारा उनीहरूले बनाउँदै गर्दा नि प्रभुले के भन्छ, आमेन, प्रेज the Lord, good. उनीहरूले के गर्यो भने नि एउटै ठाउँबाट नि एकै ठाउँमा बस्न चाह्यो अनि एउटा ल्याडर सिँढी बनाउन चाह्यो जो चाहिँ स्वर्गीयसम्मै जाने। प्रभुले के गरिदिनु, भाषा खलबलाइदिनु भयो। किनभने उत्पत्तिमै प्रभुले के भन्नुभएको थियो, तिमीहरू त पृथ्वी भर्नेछ, उनीहरू त त्यही गाउँ मात्रै भर्नु खोज्यो, गाउँ मात्रै भर्न खोज्यो। तर म तपाईँलाई के बताउँ थाहा छ, परमेश्वरको योजना नै संसार भर्नु हो। परमेश्वरको योजना नै सुसमाचारले नै संसार भिजाउनु हो। आमेन। तपाईँको छिमेकीलाई भिजाउनु हो। तपाईँलाई कोही कोही बेला सुसमाचारको कुरा सुन्दै गर्दाखेरि नि यो त साधारण वचन हो, तर बाइबलको त मुटुको भयो त, यो त मुटु हो यो। आमेन। सबैले भन्नु न आमेन। त्यही भएर मण्डली चाहिँ नि भिन्नता ल्याउने हो भने नि यो कुरो बुझ्न आवश्यक छ। मण्डलीलाई प्रभुले के भन्नुभयो, तिम्रो जगतको नुन हो। नुन चाहिँ अरूको लागि ल, नुन चाहिँ स्वाद दिनका लागि ल। मण्डलीलाई यीशुले के भन्नुभयो, तिम्रो पृथ्वीको ज्योति हो। ज्योति अन्धकारमा चम्किनका लागि ल हो, त्यो घरमै धिप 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 बल्नका लागि ल होइन, अन्धकारमा ज्योति छर्नका लागि ल हो। प्रभुले हामीलाई नि संसारको नुन भन्नुभयो, तर हामी यत्रो 20औं वर्षसम्म विश्वास गर्दाखेरि पनि हामी नुन त होइन, बिरे नुन भन्दा पनि खत्तम भएको छ कतिजनाको त। तर याद गर्नुहोस्, हामीले नि यो याद गर्नुपर्दछ, भिन्नता ल्याउने मण्डली चाहिँ कस्तो हुन पर्दछ भने नि ख्रीष्टको सुसमाचार लिएर जाने, ख्रीष्टको ज्योतिलाई लिएर जाने, ख्रीष्टको नुनलाई लिएर जाने। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। तर म अन्तमा आउँदाखेरि तपाईँलाई के बताउन चाहन्छु भने नि हामी सुसमाचारले भरिएको मण्डली हुन आवश्यक छ। आमेन। हामीले मान्छेलाई वचन दिँदै गर्दाखेरि जीवन दिइरहेका हुन्छौँ, तर हामी धेरैजनाको चाहिँ नि मुखबाट नि ख्रीष्टको सुसमाचारको एउटा वाक्य पनि निस्केको छैन। अनि एक दिन नि स्वर्गीयमा प्रभुले लेखा लिनुहुन्छ, ए त्यो त रिसाउँछ, मेरो दाजु हो, मेरो भाइ हो, मेरो बहिनी हो। एक दिन नरकबाट रिसाउँदा नि कस्तो चाहिँ आँखा निकाल्छ। अरू कुरा भनेर पनि कति मन दुखाएको हुन्छ, तर हामीलाई ख्रीष्टको सुसमाचार सुनाएर मन दुखाउनु छैन ती व्यक्तिहरूलाई। तर म तपाईँहरूलाई बताउँ कि येशूले नि त्यो सुसमाचार चाहिँ नि दारा किट्ने मान्छेहरूलाई पनि प्रचार गर्नुभएको छ। आमेन। तर अन्तमा आउँदै गर्दाखेरि यो कुरा भनेर अन्त गर्छु म। हाम्रो मण्डली वचन दिने मण्डली हो अनि जीवन दिने मण्डली हो। तर हाम्रो मण्डलीको स्ट्रक्चर बनावट कस्तो छ त भन्दा नि, हाम्रो मण्डलीको बनावट नि म नि प्रेरित 2 अध्यायको 17 लिएर जान्छु। जाउँ त हामी। आखिरी दिनहरूमा यस्तो हुनेछ भनिकन परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि के मेरो आत्मा खन्याइ दिने छु। आमेन। अब हेर्नुहोस् है, प्रभुको आत्मा आउने बित्तिकै नि प्रभुले एउटा जातिलाई, एउटा वर्गलाई, एउटा जेन्डरलाई, एउटा ग्रुपलाई मात्रै प्रतिज्ञा गर्नु भएको छैन। प्रभुले के भन्नुभयो? तिमीहरूको छोराहरू, नेपालीले छोराहरू भनेको छ, तर अङ्ग्रेजीले के भनेको छ? छोराछोरीहरू। यहाँ बाइबलले के भनेको छ? तिमीहरूको छोराहरू छोरीहरूले के गर्नेछन्? अगमबाणी बोल्नेछन्। के बोल्नेछन् अरे? अगमबाणी बोल्नेछन्। हेर्नुहोस्, एउटा पुस्ता देख्दै हुनुहुन्छ तपाईँले, यस्तो पुस्ता देख्दै हुनुहुन्छ जुन पुस्तालाई तपाईँले हेर्दाखेरि के को अगमबाणी गर्छ, छुच्चो न छुच्चो छ। तर प्रभुले के भन्दै हुनुहुन्छ यहाँ? तिनीहरूले पनि अगमबाणी बोल्नेछ। आमेन। अनि यहाँ बाइबल भन्छ तिमीहरूको युवकहरूले दर्शन देख्नेछ। यिनीहरूले सपना मात्रै देखेको छ अहिलेसम्म, किनभने त्यो धेरै बेरसम्म सुतेर। कतिजना भाइ बहिनीहरू त यति सुत्छ कि त्यो बेडले नि सिकायत गर्ने ठाउँ भएको थियो भने उसले पनि कम्प्लेन गर्थ्यो होला। तर यहाँ बाइबलले के भनेको छ? आखिरी दिन हो। आखिरी दिन भनेको चाहिँ अहिलेको समय हो। यो अहिलेको समयमा चाहिँ के भनेछ? युवकहरूले पनि के गर्नेछ? They will see the vision. उनीहरूले भविष्यको लागि दर्शन देख्नेछ। उनीहरूले सपना मात्रै देख्ने छैन, दर्शन देख्नेछ। सबैले भन्छ दर्शन देख्नेछ। तपाईँहरूको नानीहरूको लागि यो प्रार्थना गर्छ। कतिजनाले ए मेरो नानीको दिमागमा त भिडियो नै मात्रै भरिएको छ, युट्युबकोले कुरोले गेमकोले मात्रै भरिएको छ। प्रतिज्ञा बोलौँ न। प्रभुले के भन्नुभयो? आखिरी दिनहरूमा यस्तो हुनेछ। आमेन। यहाँ बाइबलले के भनेको छ? तिमीहरूको युवकहरूले के देख्नेछ? दर्शन देख्नेछ र तिनीहरूको बुढापाकाहरू के हुनेछन्? सपनादर्शी हुनेछन्। हेर्नुहोस् है, बालबालिका, सबैले भन्दा बालबालिका भन्नुहोस् त। अनि अर्को कुन ग्रुप छ? युवक छ। सबैले भन्दा युवक भन्नुहोस् त। युथहरूलाई सम्बोधन गरेको छ। अनि बाइबलले जो चाहिँ केयर गिभरको स्टेजमा पुगेको, एसएसआई थाप्दै गरेको व्यक्तिहरूलाई पनि प्रभुले लु तिमीहरू जाऊ है, रिटायर हो है भनेको छैन। यहाँ बाइबलले के भनेको छ यहाँ? कि तिमीहरूको लागि मैले सेवकाई राखिदिएको छु। यो भन्दै गर्दाखेरि हामीले अघिल्लो वर्ष पनि जब पास्टर दानियल छेत्री आउनुभएको थियो, कसरी परमेश्वरले जेन्डरको नि त्यो केटा र केटी भन्ने भेदलाई हटाइदिनु भयो। अनि म तपाईँहरूलाई आजको दिनमै बताउँ, मैले सबैभन्दा फेसबुकमा युट्युबमा गाली खाएको चाहिँ कौशिलालाई प्रचार गर्नु दियो भनेर। त्यो कस्तो खालको पास्टर हो, बाइबल पढेको छैनस्, शिर ढाक्नुपर्छ, केटी पुलपिटमा आउनु हुँदैन, प्रचार गर्ने अनुमति दिएको छैन। त्यसलाई पछाडि सम्बोधन गरौँला। तर हामीले मण्डलीले बुझ्नुपर्ने कुरो चाहिँ के हो भने वर्ड एन्ड लाइफ चर्चमा चाहिँ नि केटा या केटी परमेश्वरले दुवैलाई प्रयोग गर्न चाहनुहुन्छ। किनभने यहाँ बाइबलले के भनेको छ? तिमीहरूको छोराछोरीहरू युवकहरू, हेर्नुहोस् है, यहाँ बाइबलले के भनेको छ? तिमीहरूको बुढापाकाहरू। परमेश्वरले नि जेन्डरको त्यो केटा र केटी भन्ने भिन्नतालाई नि परमेश्वरले नि पवित्र आत्माको शक्ति नि मण्डलीमा खनाउँदै गर्दाखेरि नि उहाँले के गरिदिनु भएको छ? मेटाइदिनु भएको छ। कसैले तपाईँलाई भन्दै होला तिमीहरूको मण्डलीमा त केटीहरूले पनि प्रचार गर्छ भन्दा, गर्छ त, गर्छ त, सबैले भन्छ गर्छ त भन्नुहोस् न। किन गर्छ भन्दा पनि प्रभुले यहाँ बताइसक्नु भएको छ, बताइसक्नु भएको छ। अन्तिमको दिनमा के हुनेछ? म केटाकेटीलाई पनि त्यतिकै चलाउँछु, म युवकलाई पनि त्यतिकै चलाउँछु, अझै त्योभन्दा पनि धेरै त कसलाई चलाउने रहेछ? बुढापाकाहरूलाई। नसुर्ताउनुहोस्। एसएसआई थप्दै हुनुहुन्छ, praise the Lord, good. Care giver पाउँदै हुनुहुन्छ, गुड, नो प्रब्लम। तपाईँले आउँदै गरेको कुरोहरू नि प्रभुले तपाईँको सपनामा बताउनु हुने रहेछ। तर तपाईँलाई ए म त बुढापाका, अर्काले ल्याइदिनुपर्छ भात पनि, ल्याइदियो त के भयो? नो प्रब्लम, नो प्रब्लम। तर तपाईँलाई पनि प्रभुले के भन्नुभएको छ? म पनि तँलाई सपना देख्ने सेवक आइदिनेछु। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। त्यहाँ एजको लिमिटेसन हुने छैन। आमेन। मण्डलीमा नि बढ्दै गर्दाखेरि नि म तपाईँलाई यो उत्साह गर्न चाहन्छु, त्यहाँ नि केटा बढोस् हामी बढाउँछौँ, केटी बढोस् बढाउँछौँ।
हामीले जहिले पनि याद गर्नुपर्ने कुरो चाहिँ के हो भने नि, हाम्रो नानीहरूमा पनि यो कुरोलाई अहिलेदेखि नै त्यो सोचलाई बिल्डअप गर्दै त्यो सोचलाई हालिदिनुपर्छ। केटालाई पनि प्रभुले प्रयोग गर्नुहुँदछ, केटीलाई पनि प्रभुले प्रयोग गर्नु। किनभने प्रभुले आखिरी दिनहरूमा के भन्नुभयो, म लिङ्गको भेदलाई, म जेन्डरको भेदलाई म के गरिदिनेछु, हटाइदिनेछु। आमेन। सबैले भन्नु न आमेन। संसारको सबैभन्दा ठुलो चर्च नि साउथ कोरियामा छ। अनि सबैभन्दा ठुलो चर्च किन हुन गयो थाहा छ? एक समयमा नि हाम्रो नेपाल जस्तो पुरुषहरू नि काम गर्नका लागि साउथ कोरियाको मान्छे विदेशी नै गर्दाखेरि नि त्यहाँको पास्टरहरूले नि त्यहाँको आमा दिदीबहिनीहरू र त्यो आमा दिदीबहिनीहरूको छोराछोरीहरूलाई नि उनीहरूले नि यति धेरै परमेश्वरको वचनमा हुर्कायो नि, यति धेरै हुर्कायो नि, संसारको सबैभन्दा टप चर्च चाहिँ त्यहाँ भयो। अनि हाम्रो मण्डलीमा पनि म यो विश्वास गर्छु, म केटी हुँ, म प्रभुबाट चलाइनु पर्दा सक्दिनँ, नसुर्ताउनुहोस्, प्रभुले तपाईँलाई राखिदिनु भएको छ। आमेन। राखिदिनु भएको छ। सबैले भन्नु न आमेन। फेरि अन्तिममा फर्केर आउँछु। हाम्रो मण्डलीको दर्शन के हो? वचन दिने हो, अनि के दिने हो? जीवन दिने हो। किनभने अन्तिममा के भन्दछ यहाँ? जीवन दिनुहुने नै आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूलाई बोलेको छु ती के हुन्? आत्मा र जीवन हुन्। आमेन। सबैले भन्नु न आमेन। जब हामी वचन दिन्छौँ नि, हामी यो संसारमा भिन्नता ल्याउने काम गर्दछौँ। हामी जब पनि सुसमाचार दिन्छौँ नि, यो संसारमा भिन्नता ल्याउने काम हामी गर्दछौँ। आमेन। हामी ठुलो वचनको लागि ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ।